डबल स्ट्यान्डर्ड नीति लिन्छ राप्रपा। एकातिर संसदीय व्यवस्था ठिक छैन, अब फेरि चाहिँ संसदीय निर्वाचनको औचित्य छैन पनि भन्ने, प्रदेशसभा खारेज गर्नुपर्छ पनि भन्ने, प्रदेशसभामा पनि निर्वाचन लड्ने, निर्वाचित भएर आउने सभामुख पड्काउने, अनि यता प्रतिनिधि सभामा पनि भाग लिइराख्ने, यो कस्तो नीति हो राप्रपाको, लौ न बुझाइदिनु पर्यो भन्छन् क्या।
होइन, सुन्नुहोस् न, राप्रपा संसदीय व्यवस्थाको विरोधी होइन। हामी संसदीय प्रजातन्त्रलाई स्वीकार गरेर प्रतिस्पर्धात्मक राजनीतिमा छौँ। जहाँसम्म प्रदेश सभाको चुनावको कुरा छ त्यो रणनीतिक कुरा हो, हेर्नुहोस्। र अब यो चाहिँ प्रतिनिधि सभाको निर्वाचनमा त अहिले मात्र हामीले भाग लिया हो, विगत कतिपल्टदेखि भाग लिइरहेको छ, यसमा कहाँ विरोधाभास छ र चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीले घोषित रूपमै यो संविधानमा हाम्रा कतिपय आधारभूत मान्यताहरू समावेश भएका छैनन्। यो संविधानप्रति हाम्रो रिजर्भेसन छ, तर
संविधान बनाउँदाखेरि नै तपाईँले रिजर्भेसन त राख्नु भएको थियो।
रिजर्भेसन राखेका छौँ। तर राष्ट्रिय प्रजातन्त्र पार्टी जनताको सर्वोच्चता र प्रजातन्त्रमा विश्वास गर्ने पार्टी भएको कारणले गर्दा संविधान र संवैधानिक व्यवस्थासँग सहकार्य गर्ने र जनताको अभिमतबाट आफ्ना मान्यताहरू स्थापित गर्ने रणनीति लिएर अगाडि बढेको छ।